सरकारले बीमा क्षेत्रको नियामक निकाय बीमा समितिलाई खारेज गरी बीमा प्राधिकरणको स्थापना गर्ने भएको छ। बीमा क्षेत्रको नियमन र सुपरिवेक्षण अवस्थालाई आधुनिकीकरण गर्न बीमा सम्बन्धी कानूनलाई संशोधन एकीकरण गर्न बनेको विधेयकले बीमा समिति खारेज गरी नेपाल बीमा प्राधिकरण स्थापना गर्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थसमितिको छलफलमा रहेको बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले बीमा क्षेत्रको नियमन र सुपरिवेक्षणलाई आधुनिकीकरण गर्ने गरी व्यवस्था गर्न लागेको हो। बीमा समितिले बीमा ऐन २०४९ कार्यान्वयनमा रहेको र पछिल्लो समय अन्तर्राष्ट्रिय बीमा क्षेत्रका नयाँ सिद्धान्तहरू आइसकेको नेपालमा पनि नयाँ कानून र व्यवस्थाको आवश्यकता रहेको दावी गरेको छ। बीमा समिति खारेज भएपछि भन्ने प्राधिकरणले नेपाल सरकारको बीमा सम्बन्धी सल्लाहकारको रूपमा काम गर्नेछ। त्यस्तै राष्ट्रिय बीमा नीति तर्जुमा गरी सरकारलाई सिफारिस गर्ने, बीमा कम्पनीहरूको स्थापना गर्न स्वीकृति दिने, नवीकरण तथा खारेजी गर्ने, नियमन तथा सुपरिवेक्षण गर्ने लगायतका कामहरू गर्ने भएको छ।
समेटेर बीमा क्षेत्रको नियामक निकायलाई र बीमा क्षेत्रको नियमन सम्बन्धी व्यवस्था र सुपरिवेक्षण सम्बन्धी व्यवस्थालाई अझ दरिलो प्रभावकारी बनाई बिमित हित संरक्षण गर्नको लागि नै यो ऐन ल्याउन खोजिएको हो।